नमस्कार, मेरो नाम उपासना सुब्बा अनि म अनुज्ञालय एनजिओबाट है। सो आजको दिनमा हामीले World No Tobacco Day observe गरिरहेको छौँ। अनि यस अब्जर्भेसनमा चाहिँ हामी अनुज्ञालय एनजिओ भयो अनि त्यसको साथमा चाहिँ अर्किड भ्याली एकाडेमीका ब्राइट स्टुडेन्ट्स फ्युचर क्लब भन्ने हामीले रिसेन्टली नै फर्म गरेको थियौँ। अनि साथसाथै हेल्थ डिपार्टमेन्ट, यो तिनवटा अर्गनाइजेसन अनि क्लब मिलेर चाहिँ हामीले आज यो वर्ल्ड नो टोब्याको डे चाहिँ सक्सेसफुली अब्जर्भ गर्न सक्यौँ। र यस दिन चाहिँ हामीले के के कार्यक्रमहरू गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा र्यालीको थ्रु हामीले मान्छेहरूमा जागरुकता फैलाउने कोसिस गऱ्यौँ, अवेरनेस ल्याउने कोसिस गऱ्यौँ उहाँहरूको माझमा। र त्यति मात्रै नभएर चाहिँ हामीले त्यो र्यालीको बादमा चाहिँ जब हामीले एन्ड गर्दाखेरि चाहिँ स्पिचेसको थ्रु, माइकिङको थ्रु अनि एउटा स्किटको थ्रु चाहिँ हामीले मान्छेहरूमा चाहिँ त्यो इन्फर्मेसन, एउटा अवेरनेस पुर्याउने हाम्रो कोसिस जुन रहेको थियो, जसमा चाहिँ हामीले सपकिपर्सहरूलाई रिक्वेस्ट गरेको थियौँ कि माइनर्स नानीहरूलाई चाहिँ जति पनि यो टोब्याकोहरूमा आउने गुटखा, पान, बिडी, खैनी, सिगरेटहरू चाहिँ उहाँहरूलाई चाहिँ प्लिज नदिनु भनेर हामीले रिक्वेस्टहरू गऱ्यौँ। र है, र मलाई लाग्छ कि हाम्रो काफी हदसम्म आजको कार्यक्रम सक्सेस भयो जस्तो मलाई लाग्छ र आउँदो दिनहरूमा पनि हामीले यस्तो कार्यक्रमहरूको धेरै फलोअप राख्नेछौँ।
र आज तपाईँले पोखरीपुलको जति पनि दोकानहरू छ एउटा उहाँहरूलाई पनि अपिल गर्नुभएको छ है, उहाँहरूले कस्तो रेस्पोन्स दिएको जस्तो तपाईँलाई लाग्यो?
हजुर, उहाँहरूलाई पनि हामीले त्यो अपिल भन्नाले चाहिँ हामीले माइकिङहरूको थ्रु उहाँहरूसँग वान अन वान गएर बात त गर्नु हामीले भ्याएनौँ, तर हामीले जुन चाहिँ यहाँनिर एउटा सेटअप गरेको थियौँ माइकिङ्सहरू है, स्पिचेसहरूको थ्रु चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेर गरायौँ कि तपाईँहरूले चाहिँ जति पनि माइनर्स नानीहरू छ उहाँहरूलाई चाहिँ काइन्डली यो गुटखा खैनीहरू चाहिँ नबेचिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ।
स्कुल बनाउनेछु। म मेरो छोरालाई पनि सधैँ स्कुल पठाउनेछु। नमस्ते सर।
नमस्ते नमस्ते। यी नराम्रा लतलाई छोडेर राम्रो गरेछौ अभि। स्याबास, तिम्रो छोराले राम्रो पढ्दैछ, स्कुल पनि सधैँ आउँछ, पढ्नुमा पनि अब्बल छ।
यो आज तपाईँहरूको स्कुल यहाँनिर सहभागी भइरहेको छ है, एक्चुअली यो के हो आजको?
हजुर, यो आज चाहिँ तपाईँको नेसनल टोबेको डे चाहिँ एउटा सन्देश
हजुर
सबै पब्लिकमा पुर्याउनका निम्ति चाहिँ हामी अनुज्ञालय एनजिओ द्वारा नवनिर्मित हाम्रो स्कुलको एउटा क्लब छ है, स्टुडेन्ट फ्युचर क्लब का नानीहरूले एउटा सानो नाटक पनि प्रदर्शनी गर्नेवाला छ।
हजुर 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 आउनुहोस् न। ए हजुर हजुर
अनि त्यसमा चाहिँ नानीहरूले एउटा सन्देश चाहिँ एउटा जनतामा पुर्याउन एउटा खोज्ने चाहिँ एउटा चेष्टा हामीले गरेका छौँ।
भइरहेको छ, चेष्टा गरिरहेको छ है। हुन्छ। र अहिले हेमन्त सर हुनुहुन्थ्यो अर्किड भ्याली एकाडेमीबाट र उहाँहरूको।
हजुर नमस्कार। हाम्रो अर्किड भ्याली एकाडेमी चाहिँ आज अनुज्ञालय एनजिओ सित संलग्न भएर यो नेसनल टोबेको डे एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले है। यहाँ चाहिँ हामीले विशेष अहिले यङ जेनेरेसनहरू चाहिँ है धेरै अब यो अब टोबेको भन्नाले अब सबै प्रकारको आइहाल्यो है, गुटखा, खैनी, सिगरेट विशेष गरी है, अरू अन्य लतहरू पनि लिँदै गइरहेको छ। र हाम्रो नानीहरूले चाहिँ जुन चाहिँ क्लब फर्म गरेको थियो है, स्टुडेन्ट ब्राइट फ्युचर अनुज्ञालय मार्फत हाम्रो स्कुलको 9 र 10 को नानीहरू लिएर उनीहरूसँग चाहिँ हामीले एउटा चर्चा परिचर्चा गर्दा चाहिँ नानीहरूले एउटा हामीले नाटक गर्ने सर भनेर हामी कहाँ चाहिँ एउटा सुझाव लिएर आएपछि चाहिँ हामीले यो नाटक एउटा त्यसको अगेन्स्टमा चाहिँ एउटा प्रदर्शन गर्न खोज्यौँ र नानीहरूको सक्रियता साँच्ची नै अब भनौँ अब है आफ्नै स्टुडेन्टहरूलाई भने जस्तो हुन्छ, तर यतिको ओपन स्टेजमा नानीहरूले प्रदर्शन गर्नु खोजेको चाहिँ धेरै सक्सेस भएको नै मलाई लागिरहेछ है।
हजुर हजुर, धुम्रपान निषेध जुन किसिमले यो दोकानदारहरूले पनि अपनाउनु पर्ने कुराहरू छ है, कुन किसिमले तपाईँहरू आजको दिन यो विशेष दिनमा सम्पूर्ण दोकानदारहरूलाई है नबेचिदिनको निम्ति, स्टुडेन्ट्सहरूलाई नबेच्नको निम्ति कसरी आह्वान गर्न चाहनुहुन्छ यहाँबाट?
विशेष अब के भन्न चाहन्छु भने अब बिजनेस हो उहाँहरूको, तर बिजनेस अगाडि एउटा मानवता भन्ने आउँछ है। उहाँहरूको घरमा पनि यी बालबालिकाहरू त छन् नै, त्यसमा चाहिँ अब उहाँहरूले अलिकति विचार गरेर अरूको नानीहरूलाई आफ्नै सरह मानेर चाहिँ अलिकति जो बिलो एज होस् या अब अलिकति ठुलैहरूलाई पनि साह्रै नै चाहिँ नबेचिदिए चाहिँ हामी उनीहरूप्रति धेरै ऋणी हुने थियौँ है। हामी मात्रै होइन, हाम्रो स्कुल मात्रै होइन, सर्वस्वै सर्वस्व जनताहरूलाई एकदमै खुसीको कुरा हुन्थ्यो। अब लेख्नु चाहिँ लेखेकै हुन्छ है, इन्जुरियस टु हेल्थ भनेर, तर हामी त्यसको प्रयोग गरिरहन्छौँ। तर दोकानदारहरूले पनि बिजनेसलाई चाहिँ अलिकति पर राखेर यसमा अलिकति ध्यान दिए चाहिँ यो विषयले धेरै नै राम्रो पुर्याउने थियो। अपकमिङ जेनेरेसनहरूलाई नै हामी त मान्यता दिन्छौँ है।
सुन्नुहोस्।
आज यहाँ उपस्थित हुनुभएका सबैलाई नमस्कार। यहाँहरू सबैलाई आजको यस विशेष अवसरमा म सृष्टि तामाङ, दशौं श्रेणीको विद्यार्थी, अर्किड भ्याली एकाडेमीको स्कुलको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछौँ। अनुज्ञालय एनजिओको सक्रिय सहकार्यमा अर्किड भ्याली एकाडेमीका कक्षा 9 र 10 का उत्साही तथा सृजनशील विद्यार्थीहरूले 30 अप्रेल 2025 को दिन एक क्लबको स्थापना गरेका थियौँ। यस क्लब जसले समाजप्रति उत्तरदायी नागरिक निर्माण गर्ने उद्देश्य राखेको छ। आज नेसनल टोब्याको डे अर्थात् राष्ट्रिय धुम्रपान विरोध दिवसको अवसर पारेर हामी विद्यार्थीहरूले आम समाजमा एउटा सकारात्मक सन्देश फैलाउने सङ्कल्प गरेका छौँ। अनि हाम्रो सन्देशको माध्यम हो नाटक। नाटकको शीर्षक छ मोहको धुवाँ जीवनको ज्यान। यस नाटकका हाम्रा पात्रहरू यस प्रकार।